कमाइ हुँदैन भनौँ भने खोइ हुनेको हुन्छ, टिप लाग्दैन नि त बहिनी। मुख्य कुरो बहिनीको त पुरानो घर कता हो र?
मेरो पुरानो घर त बनेपा
ए ए ए बनेपा। अनि अहिले त यता
अहिले यहाँ टोखामा चाहिँ दिदीको घर, अनि यहाँ पनागल भन्ने कता चाहिँ बौद्ध
है बौद्ध।
बौद्ध कुमारी गल भन्छ नि,
कुमारी गल बौद्ध भनिसकेपछि तपाईँ फेरि यता सीतापाइला के को लागि आउनु भएको त?
यहाँ पसल छ मेरो।
बौद्ध बसाइ अनि यहाँ त पसल।
होइन, पसल उता पनि छ, बस्ने यता पनि बसेको चाहिँ भ्याउँदैन नि त। यहाँ पसल छ, पैसा दाइले गर्नुभएको, किन छोड्नु भनेर,
ए ए
दाइले गरेको पसल किन छोड्नु भनेर माया लागेर
ए अनि
दाइ दिनुभयो।
यहाँ त रुम मात्रै?
रुम पनि छ, पसल पनि छ, हस्पिटल छ त्यहाँ सीतापाइला हस्पिटल।
हजुर हजुर।
यहीँ अगाडि चिया पसलमा चिया यता उता नास्ता खाजा जात्रा निस्केर बस्छ।
ए होइन, ठिक छ नि। एउटा जिउनुको लागि जीवनमा एउटा न एउटा व्यवसाय बेगर त जीवन जिउनै सकिँदैन नि।
हो त
जति पैसा भए पनि बसेर खान्छु है, मलाई पुगिसरी छ है भन्नु थाल्यो भने त्यो पैसा नि धेरै टिक्दैन क्या। हामी त कमाइराखेको भइन्छ र मात्र टिक्ने हो, पुग्ने हो। अनि अब त्यस्तै हो, जीवन जिउनुको लागि एक एकवटा सङ्घर्ष गर्नै पर्छ बहिनी। अब त्यही त हो नि। ए अनि यहाँ त टोखा त को अरे दिदीको घरै हो?
घरै।
ए जे हो सम्पन्न निरछ सबै। अब दिदी बहिनीहरूको घरै घर भन्दाखेरि तपाईँहरू कतिजना हो?
हामी आमाले पाएको 5जना दाइ, दुईजना दिदीबहिनी एउटा दिदी भयो, म कान्छी बहिनी, अनि दाइहरू 5जना छ, तिनजना छ, तिनजना
ए ए तिनजना बितिसक्यो भनेपछि त दाईहरूको एज कतिमा बित्नुभयो?
दाइ त बिहे नगर्दै त्यो यस्तै 40 45।
बिहे नगरिकन? ए ए बिचरा।
हरालै
ए
पसल पनि दाइकै हो। अनि किन छोड्नु भनेर अनि
ठिकै छ त।
बिहे नगर्दै बिहे भएको दुईजना चाहिँ बिहे गर्नु भइसक्यो।
अँ
एउटाको बौद्धमै छ, घरमै बस्नुहुन्छ, एउटा यता बनेपामा छ,
अँ ए हजुर हजुर।
म चाहिँ यता सीतापाइला लागि बस्नु। अनि अहिले चाहिँ यहाँ टोखामा नेवारहरूको जात्रा हुन्छ क्या, वैशाख 1 गते, तिमी पनि नेवार जातीयकै हो, त्यही भएर उहाँहरूको यहाँनिर के हुन्छ, त्यही भएर आउनु भनेर क्या भोज खानलाई।
अँ ए अँ जात्रा।
1 गते दिनबाट आजसम्म लागिरहेको हुन्छ जात्रा त 1 गते नै। अनि आज चाहिँ पाहुनाहरू जम्मै बोलाएको छ।
ए ए
अनि मलाई चाहिँ अस्ति 1 गते आउनु भएको थियो, अनि आज जात्रा मन पनि हुन्छ
जात्रा त हिजो पनि थियो होइन र?
पनि थियो हो हिजो, आज पनि अलिअलि होला, तर म चाहिँ जात्रा हेर्दिनँ, अरू मान्छे हेर्नलाई जान्छु।
ए ए हिजो भक्तपुर बोडेमा जात्रा थियो कि, मैले अनि भिडियो बनाएर त हाल्दैछु जात्राको।
टोखामा पनि हुन्छ नेवारहरूको।
ए हिजो बोडे भक्तपुर बोडे भन्ने ठाउँमा थियो कि जात्रा, अनि यसो भिडियो बनाएर अलिअलि हालिदिएको छु। अब चल्नु त खासै चल्दैन, त्यही पनि लगाउनु त लगाइराखेको हुन्छु। अहिले पनि भिडियो बनाइराखेकै छु,
हजुर,
भरेतिर यो अपलोड गरिदिन्छु होला।
ए भिडियो पनि बनाउनु तपाईँ
हजुर बनाएर हिँड्छु त बुनु। अब के गर्नु, यसो
कति पैसा आउँछ?
आउँदैन, चल्दैन के चल्दैन, मोनिटाइज भएको छैन नि त मेरो युट्युब च्यानल।
ए
मोनिटाइज भएपछि त अलिअलि अब हुन्छ कि हुँदैन कि मलाई थाहा छैन, त्यही पनि यसो भिडियो त लगाउने काम गर्छु अलिअलि। अनि बुनुको श्रीमान त कता हुनुहुन्छ?
मेरो
हजुर
अब काम त गर्नु उतै उतै गायब,
कता बुनु?
विदेश गएको, विदेशतिरै गायब भइसक्यो, पैसा लिएर पठाएको त्यत्रो,
ए
अनि उतैतिर हरायो, पैसा पनि हरायो, मान्छे पनि हरायो।
बर्बाद भएछ त 5-6 वर्ष भइसक्यो है।
5 वर्ष पुरा भएर अर्को
त्यस्तै हो, त्यस्तै हो, आफ्नो आफ्नो भाग कर्म है। अब भाग कर्म जस्तो लेखेछ त्यस्तो भोग्नै पर्ने हुन्छ बिचरा। त्यसो भने त श्रीमान त विदेश पठाएकै विदेशीले कब्जा गर्यो कि कसो त?
विदेशीले
अब कुन?
5-6 वर्ष भइसक्यो, आफूले त्यत्रो जतन पोषण लाख पैसा खर्च गरेर पठाएको, सबै उतै विदेशी भएर यतै काम गरेर 3000 मात्रै बस्नुपर्छ।
हजुर। ए गाह्रो भइगयो नि त है बुन। अब अनि कुन देश गएको? माल्टा। माल्टामा के बिहे गरेर बस्नु पनि मिल्छ हो?
बिहे गरेर गएको होइन,
हजुर।
बिहे गरेर गएको होइन, ड्राइभिङमा गएको, ड्राइभिङ।
त्यही त, त्यो त हो कि बिहे गर्नु पनि पाउँछ उहाँ भनेको के?
बिहे गर्न खोइ किन नपाउनु, उहाँ अमेरिका विदेश त।
ए त्यसो हो नि, बिहे गरेर बसेको।
माल्टा भनेको अमेरिका विदेशको चाहिँ मल्टिनेसनल त्यसै यो भर्खर काठमाडौँ भनेको
ए त्यस्तै हो। त्यसो भने पैसा पनि पठाउनु भयो, श्रीमान पनि पठाउनु भयो।
अनि अहिले काम नगरी बस्नु पर्यो।
अनि अहिले कन्ट्याक्टमा छ कि छैन त?
छैन, 5-6 वर्ष मलाई नै ब्लक गरिदिन्छ, बोलचालै छैन, पैसा दिनुपर्छ भनेर कहाँ बोल्छ?
ए कि नेपालै आएर बिहे गरेर बसेछ कि?
यहीँ के थाहा, यहीँ होला नि, कहाँ थाहा अब उता कसरी हिँड्ने, आफू काम गर्ने कि हो कि होइन, भाडा तिर्ने कि पार्लरको पैसा त्यत्रो निकालेको त्यति त्यसलाई त खोजी हिँड्ने
त्यही त, पऱ्यो पऱ्यो पऱ्यो। अब के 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 गर्ने, दुःख गर्नै पऱ्यो।
गाह्रो छ।
अनि बच्चाहरू कतिजना तपाईँको?
बच्चा दुईजना छ, बच्चा बाहिरै स्कुल जाने भयो, पठाइदियो। बच्चा 5 वर्ष 6 वर्ष भयो, बच्चा पनि बिहे गरेको पनि 5 वर्ष 6 भयो, बेगार सानो बच्चा भयो, बेगारले बच्चा पाउनै पर्यो, किन गरे बच्चा पाउनलाई हो
अँ पऱ्यो पऱ्यो। हो हो, अब लजाएर भएन होइन, हो नि।
हो क्या होइन, के गर्नु, बच्चा पाउनलाई भयो, बच्चा नै पाएँ भने त अर्को ल्याइहाल्छ।
हो हो,
अनि त्यही भएर पाउन गाह्रो हुन्छ।
त्यो त त्यही त। छोरा कि छोरी छ त?
छोरा छ, अब स्कुलमा गइसक्यो, बोर्डिङमा आज भर्खर भर्ना गरेको 6 हजार जाने। अनि ट्रेनिङ गरेर ट्युसन पढ्छ, 3 घन्टा त्यहाँ 3 बजीसम्म स्कुल, 3 बजीबाट खाना बस्न ट्युसन पनि 6 बजी घर ल्याइदिन्छ।
ए ए
अब बच्चालाई हेर्नै पऱ्यो, 5 वर्ष गएर 6 वर्ष भर्खर अब युकेजी पढ्दैछ।
ए अनि बच्चा साथमै छ कि, बच्चा साथमै छ कि होस्टेलमा?
हजुर, बच्चा साथमै छैन त, बच्चा त त्यत्रो सानो बच्चा त छ र।
होइन, होस्टेलमा पनि लगाउन सक्छ नि त।
ए बच्चा त मसँगै हो, अहिले त्यहाँ गाडीमा छ,
ए ए ए
अनि गाडीमा लगेर खानासाना बिहान खाना खुवाइदिन्छ बिहान गाडीमा खुवाइदियो, अब घरमा खुवाइदिन्छ, उहाँमा खाना खाएको सबै व्यवस्था।
अँ अँ ए हजुर
अनि फेरि 3 बजे स्कुल छ, 3 बजेबाट फेरि 3 घन्टा ट्युसन पढ्छ, आधा खाना फेरि खाने 1 घन्टा, 2 घन्टा जति पढ्छ, अनि बेलुका घर आउँछ 6 बजी ल्याइदिन्छ।
हजुर। ए ए छोरो 6 वर्ष भनेपछि सानै रहेछ नि त है।
पैसा बुझाउनु पर्छ, सबै पाइहाल्छ नि
अँ त्यो त त्यही हो, सबैभन्दा ठुलो कुरो पैसै पैसै हो ठुलो कुरो।
होइन, के भने त्यहाँ पर्छ पैसा भएपछि
अँ पैसा भएपछि त त्यही हो। अँ
त्यही भएर अब के गर्नु, आफूले हेर्न सक्दैन, आफूले गर्नु पढाउनु पनि आफूलाई भ्याउँदैन, उता काम गर्ने पनि पठाउन पढाइ पर्छ।
हो नि। अनि उहाँ बौद्ध कुमारी गलमा त भाडामा लगाउनु भएको छ सबै?
त्यहाँको भाडा आउँछ 20,000 जति आउँछ मेरो म अनि अब त्यसैले त चल्छ त, के गर्नु होइन,
अँ पऱ्यो पऱ्यो, अब के।
जिन्दगी चल्न त चलेन भएन
अँ भागमा भनेपछि त अनि त्यहाँ के अनि दाजुभाइको पनि पर्छ त्यो घर?
हजुर,
बौद्धको घर के दुईजनाको घर हो र?
बौद्धको घर चाहिँ मम्मीको के अरे दाइहरूको त भयो नि, दाइहरूको भएको मेरो।
अँ अँ
अनि टोखामा अलिकति आधी चाहिँ दिदीले लगानी गरेको, दिदीको पनि आफ्नै घर हो, पनि आफ्नै नाउँमा आधी घर।
हजुर।
अनि मेरो चाहिँ यो 4 कोठा 5 कोठा छ, 4 कोठा चाहिँ भाडामा लगेको छ, अनि एक कोठा चाहिँ हामीलाई चाहिहाल्यो नि, एउटा आफूलाई खानासाना कहिले काहीँ बस्नु पऱ्यो भने आफ्नो सेपरेट।
अँ अँ अँ
त्यो घर 5 कोठा चाहिँ मेरो भएको भयो, यतापट्टि घर, चलाएको, अनि अरू चाहिँ मैले चाहिँ कोही कोही गाईहरूको भएको छ, त्यसले भाडामा लगाएको छ, त्यही अनुसार भाडा आउँछ।
हजुर। अँ ए
यताउति गरेर बच्चाको शिक्षा पुऱ्याउनु भइहाल्यो नि भनेर गऱ्यो दाइ।
हो नि त, हो, ठिकै हो, ठिकै।
त्यताबाट होइन जाने,
होइन,
कताबाट हुन्छ उतैबाट
तलैबाट हो।
हो।
अँ म कति वर्ष पुग्नुभयो?
मैले त भइसक्यो नि 32 वर्ष भयो।
अँ ए 32 वर्षको उमेरमा, भर्खरको उमेर हो नि। ए
अब मैले पसल राखेको चाहिँ 17 वर्ष यति गरेको दाइहरू सँगसँगै अनि बिहे गरेको त अहिले भर्खर 5 वर्ष 6 वर्ष भयो, 5 वर्ष पुरा पुरै 6 वर्ष बाबु छ।
ए अनि बच्चा नि 6 वर्ष भनेको होइन अनि?
त्यही त भने बिहे गरेको पनि त्यही सालमा, बच्चा पनि त्यही सालको उमेरमा आएपछि अनि 5-6 वर्ष भयो बिहे गरेको।
ए ए ए ए माघी बिहे हो कि लभ म्यारेज हो?
मागेरै हो।
ए ए ठिक छ नि। अब तपाईँहरूको नेवारी जातिमा त प्राय मागेरै चल्छ नि त अहिले पनि होइन?
बिहे गरे पनि नहुने मान्छेले भन्ने हुँदैन क्या।
अँ अनि माघी बिहेमा त अनि सबै प्राय बाबाआमालाई थाहा हुन्छ नि त, यो केटो ठिकै छ, त्यो केटो ठिकै छ भन्ने हिसाबले दिएको हुन्छ। अनि के पहिलेको हाउहाउ त के त्यस्तो राम्रो थिएन र
कसको?
श्रीमानको पहिले?
मेरो
होइन, श्रीमानको, तपाईँको श्रीमानको के अब अनि बुढाको।
बुढाको? खै पहिला त राम्रै थियो, राम्रो भनेको मतलब अब उसले त केही खानेकुरा किनेर उसले कामै गर्नु पर्थ्यो। मेरो पहिलादेखि नै पसलै थियो होइन।
ए ए अँ
अब उसको नै उनीहरूको पनि त्यति साह्रो धनी पनि छैन, हामी जति धनी त छँदै छैन, त्यस्तो करोडौँको सम्पत्ति त छँदै छैन।
ए हजुर
भयो भने त्यही 5-7 लाख जतिको होला उसको भागमा, 4-5 लाखमा पुग्छ, त्यही पनि पहिला त अलि यस्तो पछि त अब उसलाई पसलमा बसेर खानु मैले सबै कमाइदिएर पनि नहुने भने के चाहिँ गर्ने र?
अँ
अनि बाहिर जाने नजानु भने त्यत्रो पैसा खर्च गर्यो, अनि त्यसैबाट अर्को ल्याएर बसेको भनेको छ क्यारे,
ए अर्को लिएर त बसेको
बस्या छ भनेर सुनेको छु है, हो कि होइन अब त देखेको छैन। बिहे दर्ता पनि भएको छैन,
भनेपछि। ए
जन्म दर्ता चाहिँ फेरि बनाउनु मिल्दो रहेछ, ल्याइदिएछ।
जन्म दर्ता अनि बिहे दर्ता बेगर पनि जन्म दर्ता हुन्छ र फेरि?
खै हुँदो रहेछ त, ल्याइदियो त। के थाहा, बनाएको होइन, उनीहरूले पठाइदिएको।
ए
अहिले यस्तो छ अरे त नियम कानुनमा, जतिवटै कुरा ल्यायो भने, के अरे बुढी ल्यायो भने नि बिहे दर्ता नभए पनि त्यो बच्चाको जन्म दर्ता चाहिँ बनाउनै पर्छ अरे।
ए ए ए
त्यसो बनाएको अरे क्या, कहिलेबाट थाहा हो।
होइन, अब पतिले त होइन, बाउले अब बिहे गरिदिन्छ, बिहे बाउको नाम दिनुको लागि त खोइ त बाउ, अनि के भविष्य अन्धकारमा त राख्नु भएन केटाकेटीको, त्यसो पनि बनाइदिएको होला अब।
अँ अब बच्चा त स्कुल हाल्नु पऱ्यो त, अनि धर्म गर्नु पऱ्यो।
न त्यही त, त्यही त। नत्र भए त अनि बच्चाहरू त पढाइदेखि वञ्चित भयो नि त। त्यसो पनि नेपाल सरकारले त्यस्तो बाउ नहुँदाखेरि पनि जन्मदर्ता हुने बनाइदिएको होला।
तर मैले मुद्दा चाहिँ हालिदिएको छ मेरो पैसाको र मेरो आफ्नो लगानी पैसा, अब के संसार होइन, त्यसले गरेर 3-4 दिएको पैसा र अनि बच्चालाई मलाई हेर्नु सक्दैन, तिमीले भयो।
अँ अँ अँ
अहिलेसम्म त आफै बाउ आमाले त मलाई हेर्नु पऱ्यो, 17 वर्षसम्म होइन, त्यसरी म आफै हेरिरहेको छ भने उसले किन मलाई हेर्नु पऱ्यो?
अँ त्यही त।
बच्चालाई पढाइ खर्च र अनि मेरो आफ्नो पैसा होइन, त्यति दुइटाको लागि चाहिँ मैले मुद्दा हाल्नु जस्तो भएको छ।
अँ
एक वर्ष भयो, अब कहिले हुन्छ उनीहरू भेट्न आएकै छैन क्यारे।
ए
अब मुद्दा त हालिदिनु पऱ्यो नि, परेन कुरा बुझ्दै
ठिकै हो।
कहानी हो, केही नभए पनि मुद्दा त हालिदिनु पऱ्यो नि, सम्पर्कमा त आउनै पऱ्यो।
अब 5-6 वर्षसम्म पनि सम्पर्कविहीन होइन, अब भन्नु पर्यो अलिकता।
अब बच्चालाई नागरिकता पनि बनाउनु पर्ला।
नाता पनि आमादेखि बनिहाल्छ।
भए पनि बाउ हुँदा हुँदा त छोरा बाउ नै चाहियो नि, हो कि होइन?
अँ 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 हुनु त हो,
बाउ मरेको भए पो त नि।
नाताकै हिसाबमा त के भयो र आमादेखि पनि भइ नै हाल्छ। अँ अँ हुन्छ हुन्छ हुन्छ।
होइन, जन्मदर्ता लगेपछि आमा गएर हुन्छ त, भए पनि बाउ हुँदा र हुँदा चाहिँ किन भनिहालौँ भनेर।
ठिकै हो त्यो पनि।
अब बहिनी छोराले नि घर उनीहरूको पत्ता कहाँ हो घर भनेर आउनु अहिले त काम छ होइन, हेर्नु त पऱ्यो नि त। मैले सकिनँ छोरालाई मैले जानु
हो नि, गाह्रै हुन्छ त। हो, त्यस्तै हो बहिनी, त्यस्तै हो यो पापी संसार। अब मान्छेले मेरो बालबच्चा श्रीमती होइन, जे भए पनि मान्छेले दुईटा तिनवटा बिहे गरे पनि हेर्नु त पर्ने नि हो नि त,
पऱ्यो नि त। बच्चालाई मलाई हेर्नु पर्ने, बच्चालाई छोराले मात्र गर्ने होइन, भइहाल्यो।
होइन?
अब पकाउने उठाउने मैले दिइहालेँ ल।
तपाईँलाई पनि हेर्नु परिगयो नि।
मलाई त अहिलेसम्म अब उसले हेरे।
अब होइन, अब तपाईँले अब व्यवसाय गर्नु भएको छ, ठिकै छ, आफ्नो लागि आफूले कमाउनु भएको छ नि, किन हेर्नु बालबच्चा के हो कस्तो हो, हराम बिमार यताउतामा त अब श्रीमानले पनि श्रीमती हेर्नु परिहाल्छ के। बिहे गर्यो त आफ्नै भाकरमा पनि त्यस्तै रहेछ भनेर सम्झना पनि भयो कि त्यसमा पनि। र नि हेर्नु त बाध्यतै हो नि। अब त्यस्तै हो, भागकर्म नि यस्तै रहेछ भनेर पनि सम्झिनु पर्ने हुन्छ नि अब। अनि बिहे त कहाँ गरेको अरे बुनु?
हजुर
बिहे त कहाँ गरेको अरे
कसले
तपाईँको बुढाले?
खै आलु घाँटीतिर गाविसमा त गरेको
ए
पेपरमा चाहिँ केही लेखाएको छ,
पेपरमा?
पेपरमा चाहिँ गाउँमा गएर बेदर्ता गराएको चाहिँ केही आएको होइन।
ए ए ए
फेरि पनि डिभोर्स गरे पनि फेरि पेपर आयो भन्छ गाविसमा। के थाहा के गर्यो कसो गर्यो, अब पछि पैसा लगाए थाहा हो। डिभोर्स गरेकोले गरे भन्छ त्यो।
ए हुन त के बिहे गर्ने बानी भयो भने त बिहे गरेको गरे गर्छ।
हो, केटी मान्छे पनि त्यस्तै हो है, एकजनासँग गरेपछि अर्को अर्को कति हो कति हो हिँड्दै हिँडिरहेको हेर्नु नि त।
हिँडिरहेको अरे के बानी। अब मेरो भाकरमा यस्तै हो, म बिहे पनि गर्दिनँ, म बस्छु भन्ने सोच लियो भने बसी नै राख्छ अरे। त्यसले ल्याउँदाखेरि मैले त नपाउने हो र भन्नु थाल्यो भने नि केटी मान्छेले पनि बिहे गर्दै अब चित्त बुझेन भने अर्को त भए ठिक हुन्छ कि भन, अर्को बिहे गर बा अर्को ठिक हुन्छ कि भन। त्यसो गर्दा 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 जिन्दगी पनि सकिन्छ, अनि लास्टमा गएर बिजोग पनि हुन्छ। कुनै कुनैको त्यस्तो हुन्छ, कुनैको भाग्य राम्रै हुन्छ।
होइन, जे जति गराइ गर्छ गरे पनि बच्चा चाहिँ नपाओस्। अहिले म पनि बच्चा नभइरहेको भए म पनि विदेशमा पुग्नु ल भन्नु आफूले लाइफै सेटल भएपछि भयो।
हो, गाह्रो त नि हो, गाह्रो त्यस्तै हो जीवन। जस्तै जेसुकै भए पनि जिउनु परिहाल्छ, खानु परिहाल्छ, खानुको लागि दुःख गर्नु परिगयो। तपाईँको दिदीको घर त कति तले छ?
हजुर
तपाईँको दिदीको घर त कति तलाको छ?
खोइ एक तला एक तला दुई तला होला माथि तल गर्छ। अहिले दिदी हाम्रो बहिनी यहीँ गोर्खाकोबाट अलिकति छोराको त्यो हस्पिटल छ नि, त्यहाँ तल।
ए भेना पनि यतै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
कसको
तपाईँको
पसल छ, मासु पसल।
ए पसल छ पसै?
कसाई हो, कसाई भनेको मासु पसल।
ए ए ए ए होइन, त्यो त अब आफ्नो आफ्नो पेसा आफ्नो आफ्नो जात केही फरक पर्दैन नि भन्नु।
त्यही
हो नि त, पहिलेदेखि नै अब मासु व्यवसाय नै गरेको रहेछ। टोखा बजारतिर लागिरहेछ नि त साथीहरू। यस्तै छ है त यो टोखाभन्दा मुनिको दृश्य, भुतखेल एरिया है त यो साथीहरू। टोखासम्मको यात्रामा गइरहेका छौँ भने यो भुतखेल चोक भनेर त यो चिन्न सकिन्छ है त। र अब टोखा बजारतिर हामी गइरहेका छौँ।
पहिला कस्तो थियो, अहिले कति बजार।
ए अहिले त जताततै हो नि त, यो त अनि नामै
हिँड्नु नसक्ने
यो नामै भुतखेल।
भुत्केल।
यहाँ त भूतै भूत खेल्थ्यो अरे र भुतखेल भनेको भन्छ। खोइ अब हो कि होइन, होइन?
हो, भुत्केल।
अनि यता
खेल्न आउने पहिला हामी आउने।
यहाँ भूतहरू त बढी लाग्छ अरे नि त। अनि
त्यहाँ सानो डाँडा हो क्या, त्यो मान्छे बस्छ नि त।
ए अनि त भूत खेल भनेको होला त। त नि अहिले त के को भूत खेल, यो त नाम मात्रै, पहिलेको नाम मात्रै बसेको, अहिले त मान्छे खेल भइसक्यो नि।
अहिले त सहर
सहर भयो नि, यहाँ अब बजार लागिरहेछ।
अहिले जे पनि पाउनु
हेर्नु न यो त मेला जस्तो छ यता त।
जहिले पनि मेला। आज जात्रा हो नि त, टोखाको जात्रा क्या त सहर
ए त्यसो हामी त अनि उँभो जानु दिएन त अनि, कता जानुपर्ने?
सिधै सिधै
छैन बाटो, त्यही त छैन
यहाँबाट सिधै। ओहो, कताबाट जाने हो त?
कुन त अनि
मेरो बहिनी यताबाट छिर्नुपर्छ होला अब।
हो।